हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आजको यस भिडियोमा हामी ट्रिग्नोमेट्रिक फङ्सनहरूको जेनरल सोल्युसन सिक्न जाँदैछौँ। अब ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। हेरौँ त, हामीसँग 6वटा के हुन्छ त ट्रिग्नोमेट्रिक रेसियोजहरू हुन्छन्, sine, cos, tan, cosec, sec, cot यिनीहरू। अब यिनीहरू सबैको भ्यालु हेरौँ त, हामीले कहिले एउटा कन्स्ट्यान्टसँग बराबरी हुँदाखेरि, कहिले जिरोसँग बराबरी हुँदाखेरि के गर्नुपर्छ त, त्यसको जेनरल सोल्युसन झिक्नुपर्छ। भनेपछि सबैको लागि सुरु गरौँ। एक नम्बरमा हामीसँग के छ त भन्दाखेरि sine theta equals to 0। हेरौँ त, अब sine theta equals to 0 हुँदाखेरि थिटाको भ्यालु हामीले नर्मल्ली के लेख्छौँ त भन्दाखेरि 0 अथवा 180 डिग्री लेख्छौँ। तर त्योभन्दा बाहेकको भ्यालुको लागि पनि के हुन्छ त अब sine theta equals to 0 हुन्छ। भनेपछि हेरौँ त, यसको अर्थ के हुन्छ त भन्दाखेरि थिटा इक्वल्स टु 0 हुन्छ पहिलो कुरो, त्यस पछाडि पाई हुन्छ। अब हामीलाई के थाहा छ त भन्दाखेरि 360 डिग्री जोडेपछि कुनै पनि एङ्गलमा कुनै पनि ट्रिग्नोमेट्रिक फङ्सनको के हुन्छ त भ्यालु रिपिट हुन्छ। हामीले अगाडि यसरी एक्सेस बनाएर हेरेका थियौँ, यहाँबाट यसरी गइसकेपछि फेरि यहाँबाट हो यसरी माथि आयो भने यो भ्यालु र यो भ्यालु बराबरी हुन्छ। भनेपछि अब 360 डिग्री भनेको कति हो त 2 पाई हो। भनेपछि 0मा 2 पाई जोडेपछि कति हुन्छ त 2 पाई हुन्छ। त्यसै गरी पाईमा 2 पाई जोडेपछि 3 पाई हुन्छ, दुईटा रोटेसन सकियो। त्यसै गरी फेरि पनि हेरौँ, 2 पाईमा 2 पाई जोडेपछि कति हुन्छ त 4 पाई हुन्छ। त्यसै गरी 3 पाईमा 2 पाई जोडेपछि 5 पाई हुन्छ। अब यसरी हामी इन्फाइनाइटसम्म जान सक्छौँ, किनकि हामीसँग जति पनि एङ्गल हुन्छ। भनेपछि अब यसलाई हामीले जेनरल सोलुसन बनाउने हो भने हेरौँ त, यो स्पेसिफिक सोलुसन भयो, इन्फाइनाइटसम्म टर्म जान्छ। अब हामीले कुनै पनि टर्मलाई डिफाइन गर्नको लागि एउटा टर्म मात्र बनाउनु पर्यो भने के लेख्न सक्छौँ त भन्दाखेरि theta equals to n pi लेख्न सक्छौँ, जहाँनिर n belongs to के हुन्छ त जेड अथवा पोजिटिभ इन्टेजर हुन्छ। किनकि हेरौँ त यसरी 0 1 2 3 4 हुँदै हुँदै गएको छ। भनेपछि theta equals to n pi हुन्छ। यो चाहिँ यसको के भयो त जेनरल सोलुसन भयो। भनेपछि sine theta equals to 0 हुँदाखेरि हामीले theta equals to n pi हुन्छ भनेर बुझ्नुपर्छ। अब त्यस पछाडि दोस्रो नम्बरमा हेरौँ त हामीसँग के छ त भन्दाखेरि 2 नम्बरमा cos theta equals to 0। Cos theta equals to 0 हुँदाखेरि अब थिटाको भ्यालु के हुन्छ त, हामीलाई के थाहा छ त थिटाको भ्यालु 90 डिग्री हुँदाखेरि cos theta equals to 0 हुन्छ। त्यसै गरी थिटाको भ्यालु 270 डिग्री हुँदाखेरि पनि के हुन्छ त cos थिटाको भ्यालु 0 हुन्छ। अब त्यो मात्र होइन, भ्यालु त फेरि के हामीलाई थाहा छ 360 डिग्री भएपछि रिपिट हुन्छ। भनेपछि थिटा इक्वल्स टु के हुन्छ त 90 डिग्री भनेको पाई बाई 2, त्यस पछाडि 270 डिग्री भनेको कति हो त 3 पाई बाई 2। त्यस पछाडि अब यसमा हामीले 2 पाई जोड्यौँ भने के हुन्छ त हेरौँ त 2 pi plus pi by 2 equals to 5 pi by 2 हुन्छ। भनेपछि 5 पाई बाई 2 हुँदो रहेछ। त्यसै गरी यसमा पनि 2 पाई जोड्यौँ भने के हुन्छ त 7 पाई बाई 2 हुन्छ। यसरी हुँदै हुँदै कहाँसम्म जान्छौँ त हामी इन्फिनिटीसम्म जान्छौँ। भनेपछि अब यी टर्महरूलाई रिप्रेजेन्ट गर्नको लागि हामीले एउटै टर्म बनाउनु पर्यो। भनेपछि हामीसँग के हुन्छ त हेरौँ त पाई बाई 2 हामीले यत्तिकै लेख्यौँ, 1 3 5 7 छ। अब हामीले सिक्वेन्स एन्ड सिरिजमा पढेका छौँ, यो भनेको त के हो अड नम्बर हो। अड नम्बरको लागि हामीले के भन्न सक्छौँ त भन्दाखेरि 2n plus 1 हुन्छ भनेर भन्न सक्छौँ, जहाँनिर n के हो त बिलोङ्स टु z, इन्टेजरमा बिलोङ गर्छ यो। भनेपछि 2n plus 1 times pi by 2 चाहिँ के हुँदो रहेछ त अब cos theta equals to 0 को जेनरल सोलुसन हुँदो रहेछ। ल यो भयो दोस्रो। अब हेरौँ तेस्रोमा हामीसँग के छ त भन्दाखेरि हेरौँ त 3 नम्बरमा tan theta equals to 0। यसले के इम्प्लाइ गर्छ त भन्दाखेरि हेरौँ त tan theta भनेको हामीसँग sine theta by cos theta छ, यो इक्वल्स टु 0 भयो। यसलाई हामीले उता लाँदाखेरि के भयो त भन्दाखेरि sine theta equals to 0 भयो। भनेपछि tan theta equals to 0 को सोलुसन र sine theta equals to 0 को सोलुसन चाहिँ के हुनुभयो त अब सेम हुने भयो। भनेपछि यसको लागि हामीले के लेख्न पायौँ त theta equals to n pi, n belongs to के हो त इन्टेजर अथवा z, यसरी लेख्न पायौँ हामीले। त्यस पछाडि हामीसँग हेर्नु त फोर्थ नम्बरमा के छ त भन्दाखेरि cot theta equals to 0 छ। अब cot theta equals to 0 हुनुको अर्थ के हो त भन्दाखेरि cot theta भनेको cos theta by sine theta, त्यसको भ्यालु पनि 0 हुनु हो। यसको अर्थ के हो त भन्दाखेरि cos theta equals to 0 हुनु हो। भनेपछि यसमा अब theta equals to के हुन्छ त 2n plus 1 pi by 2 हुन्छ, किनकि cos theta equals to 0 को जेनरल सोलुसन र cot theta equals to 0 को जेनरल सोलुसन अब के हुनुभयो त बराबरी हुनुभयो। यसमा चाहिँ n belongs to के हुन्छ त z हुन्छ। ल अब हेरौँ यस पछाडि हामीसँग के छ त भन्दाखेरि sec theta छ र cosec theta छ, तर तिनीहरूको भ्यालु त हामीलाई के थाहा छ त भन्दाखेरि कहिले पनि 0 हुँदैन, किनकि sec theta भनेको के हो त 1 बाई cos theta हो।
अब सेक थिटा नै 0 छ भने 1 by cos theta equals to के हुनु पर्यो त? 0 हुनु पर्यो। यो यता जान्छ, 1 इक्वल्स टु 0 आउँछ, त्यो त अनफेभरेबल कन्डिसन हो किनकि 1 इक्वल्स टु 0 त हुँदैन, त्यही भएर सेक थिटा इक्वल्स टु 0 हामीले लिँदैनौँ। त्यसै गरी कसेक थिटाको लागि पनि के हुन्छ त? 1 बाई साइन थिटा हुन्छ इक्वल्स टु 0 हुन्छ। यसबाट पनि हामीसँग के आउँछ त? 1 इक्वल्स टु 0 आउँछ, जुन फेरि पनि के हो त? अनफेभरेबल कन्डिसन हो किनकि 1 इक्वल्स टु 0 त हुँदैन। भनेपछि हामी सेक थिटा इक्वल्स टु 0 र कसेक थिटा इक्वल्स टु 0 को सोलुसन चाहिँ खोज्दैनौँ किनकि त्यसमा पोसिबलै छैन त्यो 0 हुनको लागि। ल, यो सँगै हाम्रो यो भिडियो यहीँ सकिन्छ। अब यसभन्दा पछाडिको भिडियोमा चाहिँ हामी यी ट्रिग्नोमेट्रिक फङ्सनहरूको भ्यालु चाहिँ कुनै एउटा कन्स्ट्यान्ट मानौ के सँग बराबरी हुँदाखेरि त्यसको सोलुसन चाहिँ के हुन्छ त भनेर सिक्छौँ। See you in the next video.